इलाममा त फेरि घाम चर्कियो नि, कसरी लिनु भएको छ?
इलाममा घाम चर्किने 5-6 वटा कारण छन्। पहिलो कारण त कुनै पनि पार्टीको त्यो ठाउँमा उदयमान हुनु भनेको 3-4 वटा कारण हुन्छ। अझै त्यसमध्येमा सङ्गठनिक ढाँचा कस्तो हैन, सङ्गठनका एक्सेस र त्यहाँको सङ्गठनलाई म चलायमान राख्ने इन्चार्ज कस्तो हैन, र त्यो सँगसँगै एउटा त्यसकै सँगै जोडिएको विषय हुन्छ जनताले चाहेको र जनतालाई पुरा गर्न सक्ने राजनीतिक क्षमतावान व्यक्ति को भन्ने हुन्छ। तर यसो भनिराख्दाखेरि सोहाङ लिम्बूजी क्षमतावान त होइनन्, तर उनको बुवाको विगतको गरेको कार्यशैलीप्रति केही जनता सहमत भएको त्यहाँ देखिन्छ। एक म यसैसँग फेरि भित्री रूपले दोस्रो कारण जोड दिन्छु, त्यो हो 60% लिम्बूहरूको वर्चस्व जनसङ्ख्या उपस्थित जनघनत्व भएको ठाउँ हुनुको नाताले पनि त्यहाँ र उनको बुवाको विगतको गरेको धेरै कार्यहरू पोजिटिभ सकारात्मक पक्षधरबाट गरेको कारणले गर्दाखेरि उनले प्राप्त गरे भन्ने एउटा विषय हो। दोस्रोको अब म प्रवेश गर्न चाहन्छु, एउटा सहर्ष हामीले विगत हेऱ्यौँ, 7 दलको गठबन्धनमा प्रतिपक्षी भूमिका नेकपा एमाले, सरकार पक्ष या राज्य पक्ष भन्नुहोस्, 7 दलहरू थिए, तिनले गर्न सकेनन् जो विगतमा निकै गर्नुपर्ने। किनभने एउटा सुभाष नेमाङले गर्थे भने, एउटा सांसद जित्नुको कारणले उनले गर्थे भने 7-7 दल मिलेर उनको पनि त सभासद के अरे सांसद थिएनन् र सुभाष नेमाङै हुनुहुन्थ्यो हुन त। तर के थियो त भन्दाखेरि जुन पार्टीको सांसद भए तापनि गर्ने प्रतिनिधि र पात्र त जनताले चुन्छ नि, त्यसलाई त तपाईँको राज्यले लिएको नीतिभन्दा दायाँ बायाँ गर्न त सकिँदैन।
तर राजर्षि ठाँट भयो, राजाको छोरो राजै भने जस्तो नेताको छोरो नेतै भन्ने गाईको हल्ला आउँछ नि त।
होइन, तपाईँको प्रश्नमा सोह्रै आना ठिक छ। हामीले अस्ति एउटा जहानिया शासनलाई हटायौँ, पारम्परिक ढाँचा या परिवारले जेठो छोरा राजै हुनुपर्ने, राजाको छोरा राजै हुनुपर्ने, जेठो छोराले चाहिँ वंशावली ढान्नै पर्ने होइन, प्रोटोकलमा जानै पर्ने जुन पद्धति थियो त्यो पद्धतिलाई यत्रो जनयुद्ध, यत्रो रगतका आल पक्ष र विपक्ष लडाइँ भिडाइ गरेर ल्याइएको शासन थियो र त्यसको नाउँ लोकतन्त्र गणतन्त्र राखियो, अथवा जनताको समाजवाद राखियो, जनताको जनवाद राखियो, जनताको प्रजातन्त्र राखियो, तर कमन ल्याङ्ग्वेज भनेको लोकतन्त्र राखियो। त्यसमा त्यो हुन बावजुद पनि आज राजाको छोटे राजाको छोरा फेरि छोटे राजा हुनुपर्ने एउटा यहाँहरूको प्रश्न छ। यसमा जायज छ, 100% जायज छ। यस मानेमा सोहाङ किन रोजिए त भन्ने तपाईँ हाम्रो प्रश्न रहन्छ। त्यहाँको जनताले सोहाङै किन रोज्नु पर्यो, त्यो अर्को गहिरो प्रश्न रहन जान्छ। तर तपाईँ हामीलाई 16औं शताब्दीमा मार्क्सले भन्थे इलेक्सन is the propaganda. त साँच्चै नै नेपालमा बडा मजासँग देखिन्छ र दक्षिण एसियाका सार्क कन्ट्रीमा देखिन्छ election really is the propaganda, होइन, प्रोपोगान्डै रहेछ। किन संसदीय व्यवस्था प्रणालीभित्र चाहिँ अस्ति जारशाही र जहानी शासनको विरुद्धमा जनआन्दोलन जनयुद्ध छेड्नेहरू आज आफूलाई छोटे राजाको रूपमा उभ्याउँदै राजा मर्दाखेरि रानी रहनै पर्ने, बाउ मरेपछि छोटे राजाको छोरा फेरि राजा बन्नै पर्ने जो प्रावधान ल्यायौँ, त यो नितान्त नहुनुपर्ने। यो मैले इलामी जनताको यो मत जाहेरमा मेरो विमति पनि छ। हुन त म उहाँको भोटर होइन, मेरो त कैलाली हो भोट सङ्ख्या होइन, तर मैले भन्न खोजेँ समग्र लोकतन्त्र र जनवादको कुरा गर्दा र त्यो तपाईँको त्यत्रो ठुलो जनआन्दोलन र जनयुद्ध छेड्दाको परिणाम हेर्ने हो भने यो गलत हो भन्न सकिन्छ।
तर देश परिवर्तनको बाधक त अन्तिममा नेपाली जनता नै रहेछन् होइन र भने जहिले तिनै पुरानालाई मात्रै चुन्छन्।
यहाँले अझै बडा मिठो प्रश्न गर्नुभयो, गम्भीर पनि र गर्नै पर्ने प्रश्न गर्नुभयो। आज लोकतन्त्रभित्र जनतालाई यत्रो ठुलो शक्ति दिएछ, अरू बेला निरीह हुन्छ जनता नेताको अगाडि, तर त्यो दिन जनता जनार्दन हुन्छ, स्वस्तिक चिन्ह हान्ने दिन नेताको पनि केही लाग्दैन होइन। तर जनता यहाँनिर मूर्ख रहेछन् भन्ने कुरा यहाँनिर भन्न सकिन्छ र मार्क्सले भने जस्तै प्रोपोगान्डा रहेछ भन्ने कुरा यहाँनिर भन्न सकिन्छ। तपाईँ हामीले विश्लेषण गर्न मिल्छ यो विषयलाई। जबकि जनताले तिमी हाम्रो लागि ठिक छैनौ अथवा तिमी राज्य सञ्चालन या हाम्रो क्षेत्र सञ्चालनको निम्ति तिमी शक्तिवान छैनौ, क्यापेबल तिमी छैनौ भन्नको लागि त एउटा स्वस्तिक चिन्हले ढाल्न सक्ने क्षमता छ, त्यो अधिकार राज्यले दिएछ। लोकतन्त्र, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, त्यसलाई प्रत्याभूत गरेको छ जनताले। तर नेपाली जनतामा अझै पनि मैले 3-4 वटा कमी कमजोरी देख्छु, अझै स्वच्छता देख्दिनँ। नातावाद, कृपावाद या टाढासम्मको साइनोवाद होइन, जोडिँदै जाँदा पैसावाद,
यो त पैसावाद मासु भात वाद पो भन्छन् त पछिल्लो समय त।
अनि गाँसवाद, यस्तै यस्तै होइन। भाट भन्नुहोस्, गाँसभित्र सबै कुरा आउँछन् होइन र, रक्सी, जुवा, टाँस सबै। हुन त एउटा तपाईँ हामीले क्याम्पसभित्र, युनिभर्सिटीभित्र पढाउने गरेका छन् राजनीतिक शास्त्रका प्रोफेसरहरूले या लेक्चर साहबहरूले कि राजनीतिकमा सबै कुरा जायज हुन्छ। हो, राजनीतिक कुरामा सबै कुरा जायज यसमा नियम हुन्छ जहाँनिर नेता नैतिकतावान हुँदैन, क्षमतावान हुँदैन, दूरदर्शी हुँदैन, मैले गर्नुपर्ने दायित्व के हो भने दायित्ववान हुँदैन, त्यतिखेर चाहिँ बिहारी प्रजातन्त्रको रूपलाई प्रयोग गर्ने हो भने राजनीतिकमा जे पनि जायज हुन्छ, किन नैतिकतै हुन्न त त्यहाँनिर होइन। जब मानवीय स्वभावलाई दानवमा परिणत गरिसकेपछि त उसँग जे पनि जायज हुन्छ। यसलाई पर्सनलाई कम्पेयर गर्ने हो भने प्रचण्ड, त्यो बेलाका पर्सनलाई कम्पेयर गर्ने हो भने गिरिजाप्रसाद कोइराला होइन, र अहिले रहेका प्रचण्डका हाराहारीका सबै नेतामा जो हामी कटाक्ष गर्दैछौँ यो विषयलाई। त्यस कारणले गर्दाखेरि सोहाङको विषयमा पनि त्यहाँ देखियो, जे पनि जायज जस्तो देखियो। अब यहाँनिर मैले अझ प्रश्न खोज्दैछु यहाँलाई, त्यसमध्येमा मुढाहरू आए होइन, पहिचानवादीहरू, घन्टीहरू आए, जसले संहिताको मोडालिटीलाई स्वीकार्दैन, उसको विधानमा पनि छैन, उसको दस्तावेजमा पनि छैन, उसको तपाईँको घोषणापत्रभित्र पनि छैन, उसले त्यो कुराले स्वीकार्दैन नि। तपाईँ हामीले नेपाली जनताले यो बुझ्नु पर्यो, लोकतन्त्रभित्र जहाँ पहिचानका कुरा हुन्न त्यहाँ संहिताका कुरा फिट हुँदैन है भन्ने बुझ्नुहोस्। जहाँ संहिता फिट हुन्छ त्यहाँ पहिचानका कुरा अभियसली आइपुग्छ। अलिकति बुझाइमा कमजोर छ नेपाली जनतामा। संहिताको मोडालिटी आउनु भनेकै पहिचानको कुरा। आज पञ्चायतकालमा पनि वीरेन्द्र राजाले 5 विकास क्षेत्र गरे के का निम्ति, जसका नाम के राखिएको थियो, एउटा भौगोलिक सबैले कमन वर्डहरू राखिएको थियो र सेन्सेबल थियो त्यो विषय।
अनि यो पहिचानको आधारमा प्रदेश छुटाउँदाखेरि त के फाइदा होला र मधेस प्रदेशकोले अहिले केही पहिचान दिएको छ?
फाइदै छैन, फाइदै छैन। मैले अघि भने नैतिकतावान जिम्मेवारपन रहेन र नेतामा जनताप्रतिको दायित्व क्षमतावान भएन भने प्रदेशको नाम तपाईँ जे राखिदिनुहोस् न, संघीयताको मोडालिटी जुनमा जानुहोस् न, नगर्नेको लागि जे दिनुहोस् न। म तपाईँलाई भन्छु, काग जति बाठो भए पनि वैशाखमा पाकेको बेल दिनुहोस्, जब उसँग उसको ठुँड त्यो ठुङ्न सक्ने क्षमतै छैन भने उसले पाकेर नपाकेको के स्वाद,
कागलाई बेल पाएको न हर्ष न विस्मत।
हर्ष न विस्मात। त गर्न नसक्नेलाई जे नामाकरण गरेर संघीयता राखिदिनुहोस् न, क्षमतावानै छैन।
तर नि लानु सर, यो मिसन 84 भन्नेहरू त मिसन 81मै सकिए, जमानत जफत भयो भनेर आलोचना भइरहेछ नि।
एउटा जैविक रसायन विज्ञानको नियम छ पत्रकार मित्रहरू, चाँडै बलेको आगो चाँडै निप्छ, अथवा राखेको तत्त्व पदार्थहरू के के छन्, त्यसको कम्पोज के हो।
सामान्य गाउँघरको भाषामा लदो खर एकैछिनमा गडगडाउँछ, एकैछिनमा सुक्छ, कमिला हिँड्छ नि।
एकैछिनमा बग्छ, गरगराउँछ। ढिला भुसको आगो ढिलो राप देखिँदैन, ढिलो बल्छ, ढिलै निप्छ, धुवाको फुसफुस आउँछ। यहाँको आफूलाई 84 मिसन भन्नेहरू त चाँडो पिक पोइन्टमा आएका थिए, 6 महिनामा पार्टी राइज भएको थियो, त्यो त चाँडो जाने भइहाल्यो नि। म तपाईँलाई भन्छु, कुनै पनि कुराको जब जन्म भइसकेपछि त्यसको पिक पोइन्ट हुन्छ अरे क्या। पिक पोइन्टमा त्यसको राम्रो नराम्रा धेरै गरेको अपराध पनि एउटै गरेको अपराधले ढाकछोप गर्न सक्छ अरे क्या। जब त्यो एउटा पनि गलत परिणत हुन्छ, त्यसको सही होइन हजारवटा अवगुणको कुराहरू पर्दाफास हुन्छ अरे के। यहाँको प्रजातन्त्रवादी, लोकतन्त्रवादी र आफूलाई शक्तिवान क्षमतावान भन्नेहरूको हविगत यही हो, यही नै भएको यहाँ
फोहोरमा उम्रिएको बिरुवा हलक्क जान्छ, सामान्य बतासले लडाउँछ, अस्तित्वै सिद्धिन्छ भने जस्तै भयो रासोपालाई त्यसो भए। अब
एकदमै हो। यसमा दुई मत छैन, यहाँको प्रश्न एकदम 100% जायज छ।
रवि लामिछाने चाहिँ कहाँ चुके? सामाजिक सञ्जालले त तपाईँको रासोपाको त भोटै काउन्ट गर्नु पर्दैन भनेर चुनाव अगाडि नै जिताइसकेको थियो, अन्तिममा जमानतै जफत भयो।
रवि लामिछानेजीले त्यो सुरुवाती क्रम नै उहाँले गल्ती गर्नुभएको छ। यदि उहाँ रासपाको सभापति अध्यक्षता ग्रहण नगरिकन, सभापतित्व ग्रहण नगरिकन उहाँ चाहिँ सेकेन्ड पर्सन थर्ड पर्सनको पोजिसनमा बसे भए, अरूले भए यो कुरालाई गौण राखिन्थ्यो र उहाँको चाहे सहकारी केस होस्, चाहे नागरिकता केस होस् या अन्य एबिसी कुनै केस होस्, भइदिए भए चाहिँ ढाकछोप हुन सक्थ्यो र त्यसलाई मेटर बनाउँदैनथे, होइन, र त्यसलाई विषयान्तर गर्ने प्रयास गर्थे र विषयान्तर हुन्थ्यो पनि। तर किन भएन त भन्दाखेरि उही पार्टी खोल्ने संस्थापक अध्यक्ष छ, सभापति छ, उही अरूमाथि बढी खनिएको छ र उसैले सुरुवाती क्रममा आफ्नो सुरुवाती क्रममा नै इरोर व्यवहार देखाएको छ, एटिच्युड इरोर गरेको छ, व्यवहार एकदम त्यो जो गर्नै नपर्ने नेपालको कानुनले बर्देश गरेको थियो त्यो सुरुवात गरेछ। अनि उसलाई त त्यो झट्का लाग्छ त। म तपाईँले भन्छु 84मा नयाँलाई झन् झट्का लाग्नेवाला छ। एउटा कुरा म तपाईँलाई भनौँ, अहिलेको दाँजोमा हामीले पुराना बुढाहरूलाई गाली गर्दा, पुराना पार्टीलाई गाली गर्दा मजा लागिरहेछ, गर्न पनि सकेको, केही पनि गर्न सकेको होइनन् यिनले, कछुवाको हिँडाइमा छन्।
ती त फेसबुकमा राजनीति गर्नेहरू, फेसबुकै राजनीतिकर्ताहरूले मजाक बनाउने हुन्, ट्रोल बनाउने हुन् नि।
होइन,
तिनीहरूको मुखमा त बुझो लाग्यो पछिल्लो समय।
यस्तो सुन्नुहोस्, ट्रोल बनाउनेले बनाइदियो त ट्रोल बनाउने स्थान दिने, त्यो ठाउँ स्पेस दिने मान्छे पनि त यिनी पुरानो दल होइनन् र।
वाक स्वतन्त्रता ल्याए भन्छन् उनीहरू, त्यही त दिइरहेछ नि गणतन्त्रको उपहार।
ट्रोल नै त्यो त वाक स्वतन्त्र अराजक हुनुहुन्न, पद्धति र सिस्टममा हुनुपर्छ। तर वाक स्वतन्त्र दिएर यिनी पनि त वाक स्वतन्त्रको बेमजाक उडाउनको लागि त स्थान दिएकै छन् नि, त्यसैले त ट्रोल गरिरहेछन् र वाक स्वतन्त्रको बेमजाकसँग उडाइरहेछन्। हेर्नुहोस्, म प्रसङ्ग फेरि जोड्न चाहन्छु घन्टीतिरै, 84मा होइन 81मै यिनीहरूको पतन हुनेवाला छ र नयाँ युवाहरूको रोजाइ रास्वपा भए तापनि, वैकल्पिक अन्य नयाँ उदयमान पार्टी भए तापनि म एउटा इन्फर्मेसन दिन चाहन्छु यहाँहरूलाई साथी हो, पुराना भन्दा नयाँ झन् डेन्जर छन्। किन डेन्जर छन्?
खुलाइदिनुहोस्।
किन डेन्जर छन् भन्दाखेरि उनीहरू डिजिटल युगका रन गरेका युवा पुस्ता हुन्, उनीहरूको ग्लोबली एक्सेस छ, लिङ्कअप कन्डक्ट छ, रिलेसन छ, होइन, मार्केट छ, एक्सेस एप्रोच सबै एभ्रिथिङ छ, होइन?
त्यो त राम्रो कुरा हो नि, ग्लोबलमा एक्सेस हुनु त।
न त्यही त ग्लोबलमा एक्सेस छन् अनि पुराना त छैनन्। तर यिनी के छन् भन्दाखेरि अघि कुनै प्रसङ्गमा प्रेसका केही मेरो सानो क्लासमेट डाक्टर महेन्द्र विष्टको भाइ, म क्लासमेट हो, भेट भयो। हामी आउने क्रममा के भन्यो भने म त अस्ति त थारू पागल भइस् भने साथी हो, त ममा चल्छ, तर आज मैले त यत्रो 4-5 वर्षको डराउन मिडियामा कराउँदाखेरि एउटा कुरा बल्ल मलाई आभास भयो, म विष्टको छोरो भए पनि साँच्चै यिनीहरू पहिला त गल्ती भए, पञ्चायतकालीन गल्ती भए, प्रजातन्त्रवादी गिर्जाहरूको पालामा गल्ती भए, नयाँ उदयमान हुने त त्योभन्दा राम्रो हुनुपर्थ्यो नि, डिजिटल युगका युवा हुन् नि, तर तिनीभन्दा यो खतरनाक र त्योभन्दा खतम छन् भन्ने बल्ल लाग्यो मलाई। चौधरी भने हो, अहिलेको खतरनाक पनि छन्, एडभान्स पनि छन्, तर पहिलाको के छन् भने त्यो माखाको पित्ता जत्रो चित्त भए मात्रै छ, नहुने अगाडि बढ्न दिन्छ, न ऊ बढ्न सक्छन्, किन पुग्दै पुग्दैन हैसियत, उमेरले सबै कुराले ठकाइ लागेको छ उनलाई, हजारवटा ठक्कर खाएर एक पाइला अगाडि बढाउँदाखेरि हजारचोटि सोच्नुपर्ने उनको बाध्यतात्मक अवस्था छ हन्टर खाएको कारणले गर्दाखेरि जीवनमा, होइन?
60-70 वर्षमा भर्खरै युवा नेता भएको हो त्यो पिरियड उनीहरूको।
त्यो पिरियडमा होइन, युवा उमेरमा भूमिगत हुँदै लड्दै ठिक्क भयो, युवा नेता भन्नै पाएनन्, 70 लागेपछि बल्ल खुल्ला भयो, युवा भए, त्यस कारण उनीहरूमा यो समस्या छ।
युवा भयो।
त्यस कारणले गर्दाखेरि नयाँ त्योभन्दा डेन्जर र एडभान्स छन् र नयाँ एडभान्स र डेन्जर सँगसँगै यिनले अपर्च्युनिटी चाँडै गेन गर्छन्, युज पनि चाँडै गर्छन्, न्यू मोडालिटीको युटिलाइजेसन थ्योरी पनि यिनले नै कोर्छन्, तर यो थ्योरीको डेमोलाइजेसन फ्युचरमा यिनीहरूले गर्छन्। म यो कुरा भनिदिन्छु तपाईँको वैज्ञानिक ढङ्गले। त मैले फेरि यिनलाई हटाऊ भने होइन, फेरि तपाईँ हामीले यत्रो लामो कटाक्ष गऱ्यौँ यिनको विषयमा, मैले हटाऊ भने होइन, मैले भन्न खोजेँ रास्वपामा वेल पर्सन आए भने या रवि लामिछानेजीको ठाउँमा इनर्जेटिक हुनुहुन्छ रवि लामिछाने, राजनीतिमा के हुँदो रहेछ भने ओइला आएको कर्कलको डाँस जस्तो हुनुहुन्न के पत्रकार बन्धुहरू, फटै भने पनि राजनीतिमा इनर्जेटिक हुनुपर्छ, त्यो इनर्जीले काम गर्ने हो, या इनर्जेटिक प्रोपोकान्डा पर्सन हुनुपर्छ र इम्प्लिमेन्ट गर्ने क्रममा कार्यान्वयन जान पनि 80% चाहिँ इनर्जेटिक इम्प्लिमेन्ट गर्नुपर्छ या विधिवत तरिकाले, सिस्टमेटिकल तरिकाले, एकदम तपाईँको रिजल्ट आउने किसिमले होइन, उसको रिजल्ट राम्रो आओस्, वेलनेस पावर भएको मान्छे चाहिन्छ। मैले वेलनेस पावर त कुरा त एक्सपेक्टेसन हामीले रास्वपामा गऱ्यौँ, नयाँ युवाहरूको पार्टीमा new Congress new democratic forum हो भनेर कति कुराले कमेन्ट्स पनि लेख्छन् होइन।
होइन, पुराना भन्दा त रवि नै अलि ठिक थियो नि त। पुरानाले त लुटेका लुटै लुटेका लुटै छन् भन्छन्, अनि पुरानाले पनि नगर्ने नयाँलाई पनि खुट्टा तान्ने भनेपछि त यो व्यवस्थै बोझ हुनु पर्यो नि त अब।
अनि ऊ पनि लुटेर आएछन्। यहाँ सुन्नुहोस् न, पुरानो यहाँ आएर लुटे, पुरानो यहाँ आएर लुटे, रवि पहिल्यै लुटेर आए, फरक त यही नरह्यो।
पुरानाले दुःख गरेर राजनीतिमा आइसक्यो, इस्टाब्लिस भएपछि लुटे, रविले चाहिँ पहिल्यै लुटेर राजनीतिमा आए छैन भन्छन् नि त, काहीँ लुटेकै छैन भन्छन्।
पछि लुटे लुटे, बस यही फरक न हो।
अनि
त त्यो या त त्यो होइन भने उनी गृहमन्त्री छन्, उनीमाथि आक्षेप आउने जति पनि प्रमाण दिनेहरूसँग माथि जाइ लागो नि त, हिम्मत छ? अथवा उनको विरुद्धमा कागजपत्र बुझाउने सहकारीमाथि उनी निगरानी होइन छानबिन गर्न सक्दैनन् र? किन सक्दैनन्? मैले यो कुरा रविको 6 महिनाको उदयमान पिरियडमै मैले एउटा मेरो पोजिटिभ सिम्पेथी के हो भने उहाँ पत्रकारिता लाइनमा पहिला हुनुहुन्थ्यो, उहाँलाई सबैले चिन्छन् जर्नली, त्यस कारणले पनि उहाँ 50% हेल्प गर्छ यो कारणले। तर एउटा पत्रकारको तलब कति हुन्छ थाहा छ नि हामीलाई, हरेक पत्रकारको, सानो मिडियाको कुरा नगर्नु, ठुलो मिडियामा पनि के एउटा सम्पादकको कति तलब हुन्छ थाहा छ नि, हाम्रै साथीहरू सम्पादक छन् त ठुल्ठुलो मिडियामा। यो पैसाले तिनलाई राजनीति गर्न त पुग्दैन, अथवा उनको दाइजोले पुग्दैन, किनभने डिभोर्स गरेर आएका छन्। तिनवटा डिभोर्स त उनी अमेरिकैमै गरेका छन्, यहाँ त लगेको श्रीमती बालबच्चा, पछि बनाएको गर्लफ्रेन्ड त्यो खैरिनी, त्यसपछि अर्कोलाई फेरि लिभिङ टुगेदरमा बसेका थिए तिनी, आएर निकिता पौडेलजीसँग पछिल्लोचोटि उहाँले बिहा गर्नुभएको छ। त उहाँले पनि निकिताजीले कति नै ल्याउनु भएको छ होला र आफ्नो होइन माइतीबाट या आफ्नो कमाइबाट कति नै होला। त पार्टी यति चाँडो 6 महिनामा यति राइट हुनै सक्दैन, किन हाम्रो जुङ्गादारी पाकिसकेको छ त स्कुल लाइफदेखि राजनीति गर्दा, क्याम्पस लाइफ हुँदै आउँदा हाम्रो हैसियत पुगिरहेको छैन भने रवि लामिछानेको यति चाँडो हैसियत कसरी पुग्छ भनेर हामीले मार्किङ गरिसकेका थियौँ। मैले कोट कहाँ गर्दैछु भन्दाखेरि उहाँ पनि कतै न कतै फिडब्याक उहाँको हाम्रो देशको भन्दा निकै पावरफुल, हाम्रो देशमा गिद्धे नजर हेर्ने एजेन्सीबाट फिडब्याकर अथवा सपोर्टेड पर्सन उहाँको त्यहाँ छ र सपोर्ट हुँदै आएको व्यक्ति भएको कारणले उहाँको पोलिटिकल लाइफ चाँडो राइज भएको। तर यो कुरा बुझ्दा हुन्छ, म साइन्सको स्टुडेन्ट हो, जो जति चाँडो उदयमान हुन्छ त्यसको फल डाउन त्यति चाँडो हुन्छ भन्ने बुझ्दा हुन्छ। फोर्सको नियम पनि त्यही हुन्छ, जति स्पिडली फोर्सले अगाडि फ्रन्टमा लान खोज्छ त्यसको रियाक्सनरी के हुन्छ भने 3 भाग अगाडि जाँदा 2 भाग पछाडि हुन्छ भने 1/3 मात्रै फोर्सले काम गरिरहेको हुन्छ। विज्ञानको नियम हो, भौतिक विज्ञानमा है। भने आज रवि लामिछानेजीको पनि यहाँले प्रश्न गरिहाल्नुभयो कि यति चाँडो आशा लाग्दो युवाहरूको, यसमा दुई मात्र होइन, आशा भरोस लाग्दो युवाको नयाँ प्रजातान्त्रिक तौरको पार्टी हामीले भनेकै हो। कतिपय प्रसङ्ग मैले पनि उहाँको पक्षमा पोजिटिभ कुराहरू बोलेकै थिएँ त्यतिखेर कि ठिक भयो, पुरानाहरूको अति आर्जित हुँदा उहाँहरू उदयमान हुनुभयो, राम्रो भयो, हामीले पनि भन्यौँ। तर आज उहाँको व्यक्तिगत चरित्र, व्यक्तिगत दिनचर्या, जीवनशैलीहरू र उनले विगत गरेका कमी कमजोरी बावजुद भविष्यमा त असर पर्यो, हामी त भुक्तभोगी छौँ नि। त्यस कारणले गर्दाखेरि जमानत जफत होइन मात्रै कि म अर्को कुरो जोड्न चाहन्छु यत्रो लामो संवादपछि कि जो मिलन लिम्बू उठाए, मिलन लिम्बू
त्यो उम्मेदवारै गलत चुनियो भन्ने कुरा पनि छ क्या।
यस म आउँदैछु त्यहाँ। उनी पहिचानवादी पक्षधर थिए एक। अर्को कुरा अस्ति कोशी प्रदेशको कुरा गर्दाखेरि हेर्नुहोस्, काहीँ न काहीँ म पनि अफेन्स वर्डहरू बोलिहाल्छु, कतिपय ठाउँमा सच्याउनु पर्ने विषयहरू छ, मान्छेमा हुन्छ गल्ती। उहाँले त्यो बेला कि मुट्नु जगाउनु कि ठुट्नु जगाउनु भन्थ्यो बुढाबुढीले, होइन, बुजुर्गहरूले। उहाँले त्यो बेला यस्तो शब्द बोलिदिनु भएको छ, बाहुनलाई छ्यापछ्यापी काट्नुपर्छ भन्नुभएको छ,
छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्नेसम्म।
रेटिन्छ भनेर उहाँ लेख्ने फेसबुकमा मैले उहाँको स्ट्याटसै मैले लेखेको मैले स्क्रिनसट गरेर राखेको छु। भन्दाखेरि आज उहाँले सोच्नुभयो कि म माओवादीमा यत्रो लामो काम गरेँ, त्यसपछि पहिचानको लागि यत्रो लडेँ, मलाई दिइहाल्छन् भोट भन्नुभयो। होइन, लानु चौधरीले पनि भोगेछ विगत। लगानी जति माओवादीमा छ, म थरवट पार्टी गठन गरेर भिरेको थिएँ।
पहिचानको अनुभव त तपाईँसँग पनि छ नि।
छ। नेपालमा जनसङ्ख्याको आधारमा र त्यो जात र यो जात तिमी यहाँको मूलवासी हो भनेर आइएनजिओले उल्कापात गरिसकेर जन्माइदिएको मुद्दा न हो। मिचिगन युनिभर्सिटीले डाक्टर महेन्द्र लावती रिसर्च गर्नुभएको छ कि एउटा पिएचडी गर्नुभएको छ दक्षिण एसियाको फेडरलिजममा। महेन्द्र लावती हिजो उहाँको नातेदारसँग मेरो कुरा भएको थियो। अनि गल्ती कहाँ गरियो भने सभ्यताभित्र पहिचान जात र संस्कृति हुन्छ कि हुँदैन भनेर लेखेको छैन। यहाँ मैले भन्न खोजेँ पहिचानभित्र को छ र पहिचानभित्रको कभरेज पोट के हो, भाँडो के हो, सभ्यता हो। जस्तै
सभ्यताभित्रै पहिचान गाभियो।
डोटीको डुम्राकोट खसहरूको सुरुवातको उद्गम बिन्दु नेपाल भूमिभित्रको, नत्र भने कुमाउँ गढवाल त छँदैछ हेर्नुहोस्, इन्डियामा पर्ने भूभागहरू, त्यो सभ्यता हो। कर्णाली सिंजा सभ्यता हो, कपिलवस्तु लुम्बिनी सभ्यता हो, सेन वंश पाल्पाको सभ्यता हो, होइन र? काठमाडौँको नेवार सभ्यता हो, मल्लकालीन मिथिला सभ्यता हो, विराटनगर सभ्यता हो।
मिथिला सभ्यता भयो त।
त यहाँ त सभ्यता हो, सभ्यताभित्र पहिचान हो। तर यहाँ आइएनजिओ र एनजिओवादीहरूले के गरिदियो भने तिम्रो जात हो अनि सभ्यता हो। मानवको सुरुवाती क्रममा उसले जात पछि आएको छ,
पहिचानवादीहरूलाई पनि एनजिओ आइएनजिओले बुस्टअप गरिरहेछ त्यसो भए।
पहिलेदेखि नै, अहिलेदेखि नै होइन, त्यो जनयुद्धकालदेखि नै अथवा प्रजातन्त्र आएदेखि नै एवेरनेसको प्रोग्राम भन्दै सोसियल वर्क भन्दै तपाईँको त्यो कुरा आएको हो। बुस्टअप गरेकै हो, यसमा दुई मत छैन। त्यही बुस्टअपले अहिलेसम्म बेला बेलामा तपाईँको आवाज उठिरहेछ।
तर मुडा पनि खासै गतिलो देखिएन नि त इलाममा पहिचानवादीहरूको।
म तपाईँलाई भन्छु, अर्को पनि हामीले प्रस्ट्याउने विषय भयो यो प्रश्नमा। अब पहिचान एक थरी पहिचानवादी नाम कहिलेकै पहिचानवादीले पहिचान बेचिरहेछन् पैसामा, कि पावर चाहियो कि पैसा चाहियो, होइन? त पावर नपाइसकेपछि पैसा बार्गेनिङ गर्नु पर्यो, पैसा लिएर पहिचान बेचिरहेछन्, एक मेरो आरोप। र हामी भुक्तभोगी छौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जन्माइसक्यो। दोस्रो के गरे त भन्दाखेरि पहिचान कसले चाहन्न, भले ऊ राई हो, ऊ लिम्बू हो, ऊ राजवंशी होला, मगर, थारू, गुरुङ यावत होला, तर उसले पहिचान कुनले खोजिरहेको छैन। म भन्छु तपाईँले वास्ता गर्दैन भने जसले ग्लोबली माइग्रेसनमा रमाइरहेछ र ग्लोबली एक्सेस छ उसको, कोही परिवार अस्ट्रेलिया छन् त कोही बेलायत छन्, कोही त जर्मन छन्, कोही त कहीँ चाइना छन्, एनी वान कन्ट्री
वेस्टर्न उसमा रमाइरहेछन् होइन।
हो रमाइरहेछ। उसलाई पहिचान चाहिएको छैन। ऊ राई लेख्न पाउँदैमा खुसी छ, चौधरी लेख्न पाउँदैमा खुसी छ, उसले के को पहिचान, पहिचान राईमा देखिरहेछ या ऊ समग्र एज अ होल नेपाललाई पहिचान देखिरहेछ भने उसलाई एउटा ठाउँ विशेषको पहिचान उसलाई चाहिएको छैन। उसको मौलिकता नेपाली हो, ऊ रमाइरहेछ। हो, त्यस्ता व्यक्तिले पनि मुरामा पहिचान पक्षधरमा भोट नहालेको अवस्था हो। यो इलामको मात्रै समस्या होइन, यो नेपालभरि समस्या
तर यो यस्तो पनि यो पछिल्लो समय जुन तराई एरियाबाट उदाएर आएका थिए यो जातीय क्षेत्रीय राजनीति गर्नेहरू होइन, यो लामोसम्म टिक्दैन रहेछ।
हो। हजुर,
जुन अब पछिल्लो समय यो इलामको पनि कुरा छ, यो जाति पहिचानसँग जोडिएको छ मुडाको उम्मेदवार भनेपछि यो टिक्दैन जस्तो छ नि नेपालमा होइन राष्ट्रिय राजनीतिमा।
नै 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 यहाँ सुन्नु, यहाँनिर हामी एउटा कुरा नै एउटा कुरा नै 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 एउटा कुरा हामीले अलिखित कुराहरू, एउटा कस्टमरी ल सांस्कृतिक कानुन यो देशमा अलिखित छ भने र अर्को हामीले व्यवहारतः जातीय गर्ने तर कानुनमा नलेख्ने। जस्तै म तपाईँलाई भन्छु, काङ्ग्रेसमा तपाईँले कहीँ पनि जातीय कुरा गरेको देख्नुहुन्न, तर काङ्ग्रेस पार्टीमा जस्तो सङ्कीर्ण जातीयवाद क्षेत्रीयवाद कहीँ पनि छैन प्रजातन्त्रको नाउँमा। त्यसपछि हामीले नेकपा माओवादी, एमाले या अन्य वामपन्थी या अन्य क्षेत्रीयवादीमा हामी क्षेत्रीयवाद देख्छौँ, जातीयवाद देख्दैनौँ। उहाँहरूको दस्तावेजमा, उहाँहरूको विधानभित्र, उहाँहरूको घोषणापत्रमा। तर पार्टीभित्र यस्तो राजनीतिक सुरु हुन्छ, त्यहाँ जातीय र क्षेत्रीयको कुरा उठ्छ उठ्छ। तर जब पहिचान मेरो यो हो राजनीतिक मूल मन्त्र भनेर जब पहिचानको कुरा खुल्याम ल्याउनेहरू चाहिँ जातीयवादी भएका हुन्। मेरो भनाइ के हो भने यहाँ देखियो जातीयवाद, तर नदेखिनेमा झन् डेन्जर जातीयवाद छ। जस्तै म माओवादीमा तपाईँको जातीयवाद र क्षेत्रीयवादबाट म माथि एट्याक गरेको हो प्रचण्डहरूले।
म पनि शिकार भएको व्यक्ति हो कि त्यहाँभित्र, त्यसमा दुई मत छैन।
तपाईँ नि शिकार हुनुभयो, प्रचण्डले एट्याक गरे।
हो, पहिलो त म बाबुराम प्यानल थिएँ, बाबुराम प्यानल देख्नै नसक्ने प्रचण्डको ग्रुप। दोस्रो चाहिँ म जातीयवादमा पेलाइ खाएँ, किनभने त्यहाँ सब अन्डर एसएलसीहरू थिए, एकाध औँलामा गनिने ठरुवान मुक्ति मोर्चाका साथीहरू, हामी अन्डर ग्रेजुएटहरू थियौँ औँलामा गर्ने। अनि बाँकी त्यसमा किनभने त्यहाँ दुईवटा टकराव भयो। लेखराज पहिलो नेता मुख्यमन्त्री दिन्छन् कि दिँदैनन्, कैलाली कञ्चनपुर बाँके बर्दियामा त ठरुवान क्षेत्रभित्र त थारूहरूको जनसङ्ख्याको मौल वर्चस्व छ भने मुख्यमन्त्री त भोट राइटमा त यिनै हुन्छन् भनेर तपाईँको त्यहाँनिर राजनीति खेले।
लेखराज भट्ट।
यो धेरै ठाउँमा भएको छ, मधेसमा पनि भएको छ, यहीँ पनि बागमतीमा हुन लाग्छ, अहिले गण्डकीमा त्यही देखिन लाग्छ। पहिलो
चित्त दुखाइ छ प्रचण्डसँग तपाईँको त्यसो भए?
मेरो प्रचण्डको गलत व्यवहारसँग चित्त दुखाइ छ, म जनयुद्धमा होमिए थिएँ भनेर चित्त दुखाइ होइन, तर पाउनुपर्ने वर्गले पाएन, परिवारवादमा फसियो, यो मेरो चित्त दुखाइ।
होइन, यो कस्तो मोडालिटी हो क्या जनयुद्धको पनि? यो जाति, यो प्रदेशको कुरा छ, यो जाति धर्मको कुरा छ, यो मोडालिटी हेर्दा वर्ग सङ्घर्षको कुरै उठ्दैन भनेपछि तपाईँहरूले पनि जनयुद्ध गलत लड्नु भएको छ होइन?
हामी लड्न गएको वर्गयुद्ध हो, हामी कुनै जातीय विशेष लड्न, धार्मिक लड्न गएको होइन, हामी इन टोटल वारमा गएको हो। नेपालको हरेक क्षेत्रमा भएको व्यतिथि राज्यले लिएको गलत नीतिको विरुद्ध हामी लड्न गएको हो। हामी कुनै जात, कुनै भेग, कुनै धर्म, संस्कृतिको विरुद्धमा गएका थिएनौँ। एज अ नेपालमा हुने सबै जात, जाति, धर्म, सभ्यता हाम्रो हो भनेर हामी लागेका थियौँ। हामी वर्गमा गएका थियौँ कि यो वर्ग पीडित छ, त्यो वर्ग क्लासहरू राइज हुनुपर्छ, अपग्रेडिङ हुनुपर्छ, राज्यको त्यो संरचनाभित्र उसको सबै ठाउँमा उसको पनि एक्सेस एप्रोच हुनुपर्छ भनेर लडेको। तर स्वयं हामी त्यहाँभित्र हाम्रै नेताबाट र विभिन्न गुट उपगुटबाट हामी चाहिँ पीडित हुन पुगेको हो। त्यो चाहिँ जातीयमा कन्भर्ट भयो। हेर्नुहोस्, लानु चौधरी अझै पनि जातीयमा रमाउँदैन। किन म सायद मेरो पुस्तामा सायद मेरो क्षेत्रमा सबभन्दा पहिला जातभन्दा बाहिर गएको हो भने लानु चौधरी हो। मेरो जन्म त थारूको कोखमा भयो, थारूको घरमा भयो, मेरो हुर्काइ बढाइ बाहुनको घरमा भयो। म बिहे गरेँ, फेरि मैले सेड्युल कास्टबाट गरेँ होइन, किनभने म त्यो व्यक्ति भएँ जब पढिसकेपछि फिलोसफिकली म के ठाउँ राखेँ भने दुनियाँ बदल्ने से पहिले अपने आप को बदलो। If you want to have the change the world, you must be change first.
आफै चेन्ज हुनु पर्यो पहिला।
पहिला आफू चेन्ज हुनु पर्यो।
तर यो इलामको चुनावमा जुन पुराना दलप्रति निकै फ्रस्ट्रेसन थियो नि जनताहरू, यो व्यवस्थै गलत हो भन्ने वेमा पनि पुगिसकेको थियो कि पछिल्लो समय पुस्ता।
हजुर, नै मैले अघि भने यहाँ सुन्नुहोस्, व्यक्तित्व र व्यक्ति र जनताको नैतिकता प्रति पनि भर पर्छ एक।
तर त्यहाँ राधाका नाममा
अर्को कुरो, यो बिचमा नेकपा एमाले 7 दलको गठबन्धनको सरकारमा राम्रो विपक्षीको भूमिका निभाएको थियो। तर अब फेरि नेकपा एमाले विपक्षीको भूमिका, सत्ता पक्षको भूमिका निभाउन सक्छ कि सक्दैन भन्ने अब अहम प्रश्न हुन जान्छ। र प्रजातान्त्रिक संसदीय व्यवस्था प्रणालीभित्र एउटा बडा मिठो स्लोगन छ, हारेर पनि जित, जितेको बाजी हार्ने काम नगर। यो कतै कतै पुराना पुष्पलालले पनि काहीँ काहीँ लेखेको देख्छौँ, जेल जर्नलमा बीपी कोइराला पनि लेखेको देख्छौँ, कतै कतै साहित्यिक लाइनभित्र विभिन्न दार्शनिकले पनि यो लाइन हामी कोरेको देख्छौँ। त प्रक्रियाभित्र विपक्षी बलियो हुन्छ, तर नेपाल यस्तो देश हो विपक्षी निरीह हुन्छ र विपक्षी सत्ता पक्षभन्दा राम्रो भूमिका निभायो भने नेक्स्ट विनर हुन्छ। र यो 7 दल हुँदाखेरि सुभाष नेमाङको राम्रो भूमिका र नेकपा एमाले विपक्षीको राम्रो भूमिका निभाउनको परिणाम र उनको बुवाको क्रेडिट बेनिफिट सर भन्नुहोस् या बेनिफिट यिनले प्राप्त गरे। अब 84मा त फेरि स्वाङ जित्छन् कि जित्दैनन् यो अहिले परिकल्पना लाग्छ।
तर उनी लानु सर, पछिल्लो समय राजाको नाराहरू धेरै आइरहेका थिए, यो गणतन्त्रदेखि फ्रस्ट्रेसन भएको ठुलो जमात थियो। तर इलामको इलेक्सनले राजाको मुद्दा बोक्नेहरूको त लाजामर्दो भयो होइन, मुख छोपेर हिँड्ने बेला हो नि त।
यहाँ सुन्नुहोस्,
हेर्नु त राप्रपाको भोट।
यो कुरा धेरै ठाउँमा यो तपाईँले गरेको प्रश्नहरू आउँछन्। राजाप्रति सेन्टिमेन्ट जानुको कारण के हो भने यिनै फटाहा आफूले गणतन्त्रवादी भन्ने ठेकदारहरू दलालहरूको गलत दिनचर्याले गर्दाखेरि त्यो राजाप्रति पोजिटिभ सिम्पेथी जान्छ। तर एक थरी यिनले भोट माग्दाखेरि जनताको सामु एउटा लाइन बोल्ने गरेका छन्। त्यो लाइन के हो त भन्दाखेरि जनताको छोरा पो राजा बन्ने, घरिघरि त 240 वर्ष राज गरेकालाई त्यो तानाशाहलाई किन राजा बनाउने कुरा गर्ने, यो त हुनै सक्दैन साथी भनेर कन्भिन्स गरेको म धेरै ठाउँमा काङ्ग्रेसले यही कुरा गर्छन्, माओवादीले यही कुरा गर्छन्, एमालेहरूले यही कुरा गर्छन्, मधेसवादीहरूले यही कुरा गर्छन्। हुँदा हुँदा यदा कदा राप्रपाहरूले पनि यही कुरा गर्छन्। हेर्नुहोस्, हो त्यो बेला जनताहरू बहकावमा पर्छन्, बहकिन्छन्, बहकिने गरेका छन्, बहकेर त्यो मुद्दाहरू राजाप्रतिको पोजिटिभ सिम्पेथीहरू ओझेलमा पर्न जान्छन्। अब यहाँनिर तपाईँ राजाको कुरा उठाइहाल्नुभयो, आज एउटा मैले प्रसङ्ग फेरि भन्नै पर्ने भयो। म एउटा दुईवटा कुरा भन्ने गरेको छु। र दरबारीहरू सुध्रेका छन् र दरबार त सुध्रिनु जरुरी छैन, तर दरबारलाई चलाउने र दरबारका सधैँभरि पुस्तेनी नजिक रहनेहरू सुध्रेको छन् र मेरो प्रश्न हो, म त देख्दिनँ।
डोर एरियाहरू।
हो, त्यो त सुध्रिँदैन। आज दरबार यतिकै सिद्धि होइन, यो तपाईँको दरबारका एक्सेस राख्ने मिडिया या आइडीमा पठाइदिनु होला। दरबारियाले नै विगतको राजतन्त्रको सबभन्दा बढी धुच्ची उडाएको। अहिले लोकतन्त्रको गलत उपयोगको कारणले गर्दा सबभन्दा बढी धुच्ची जसले बिचमा बेनिफिट लिइरहेछ, जसले बिना लगानीमा सांसद भइरहेछ गणतन्त्र लोकतन्त्रमा, त्यसले बेनिफिट लिइरहेछ र त्यसैले धुच्ची उडाइरहेछ। तर लगानीकर्ता जस्ता हामीले चाहिँ कराइराख्नु परेको छ, जसको रगतसँग साँधेर आएको छ।
अनि लिङ्गदेनले सङ्गठन चाहिँ कस्तो बनाएका होला भने आफ्नो करेसाबारीमा लाज मर्दो होइन? लिङ्गदेनलाई लाज लाग्दैन यो सङ्गठन त्यो आएको भोट कम्पेयर गर्दा?
अब यस्तो हो, हेर्नुहोस् होइन, त्यहाँको सङ्गठकर्ता कस्तो हो भन्ने विषय आउँछ।
उहाँको त करेसाबारी हो नि इलाम लिङ्गदेनको।
यस मित्रहरू, एउटा कुरा यो बुझ्ने गर्नुहोस्, नजिकको सत्य भए पनि देउता हेला हुन्छ अरे क्या, बुझ्नुभयो? नजिकको देउता सत्य भए पनि हेला हुन्छ। त्यो नाम मात्रै चलोस्, त्यो असत्य होस् कि के होस् कि के होस्, तर टाढाको देउता फलदायी ठान्छन् मान्छेले। यो मानव मानसिकताभित्रको इभोल्युसन हो होइन, चरित्रभित्रको इभोल्युसन हो। टाढाको देउता सत्य ठान्छन्। म तपाईँलाई भनौँ, म यहीँ नजिक छु, पशुपति नाथ जानलाई मैले दिन हेर्नुपर्छ भने दक्षिणकाली जान, बज्रवराही जान, कालिन्चोक जानलाई आहा गइहाल्नुपर्छ भने हर्ष उल्लास हुन्छ। यो के यही चरित्र होइन र हाम्रो? त यहाँले करेसा बारी भन्नुभयो राजेन्द्र लिङ्गदेनजीको। अहिले फिलहाललाई पूर्वी जनतामा विशेषतः लिम्बुवान क्षेत्रमा राजाप्रतिको पोजिटिभ सिम्पेथी छैन साथी हो। किनभने लिम्बूहरू राईहरूमा अझै पनि एउटा जबरजस्त विषयहरू छन् जसले हाम्रो किराँत सभ्यता काटेर खस राज्यको एकीकरण हुँदै राज्य स्थापित भएको हो भन्ने मान्यता छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूमा राजाप्रतिको लगावलाई अझै उनीहरूले फर्स्ट प्रायोरिटी दिँदैनन्। उनीहरूले जहिले पनि त्यो राज्य व्यवस्थालाई नकारात्मक दृष्टिले हेर्दै र नकारात्मक चरित्र कटाक्षबाट उनीहरूले चाहिँ व्याख्या विश्लेषण गर्छन्। हेर्नुहोस्, त्यसैमा घिउ थप्ने काम गरिदिन्छन् जो पछिल्लो कालमा आफूलाई गणतन्त्रवादी र के अरे प्रजातन्त्रवादी भन्नेहरू, लोकतन्त्रवादी भन्नेहरू चाहिँ यसमा घिउ थप्ने काम गरिदिन्छन्। र यदा कदा राजाप्रतिको सकारात्मक प्रतिक्रिया दिने पनि कहिलेकाहीँ नकारात्मक क्रिया गर्दाखेरिको पनि त्यसको साख घट्न जान्छ। जस्तै म तपाईँलाई कमल थापालाई धेरैपल्ट म भनिदिन्छु,
132 भोट त ल्याएछ निलामबाट। बहादुर जै स्ट्याटस लेख्दै थिए।
यस्तो हो, एउटा कुनै थारूमा कहावत थियो, म नेपालीमा भनिदिन्छु, तिमीले मलाई जन्ती लिएर गयौ त म तिम्रो श्रीमती भएँ, नत्र भने तिमी को न को होइन। आज तिमी म पहिला जाँदा तिमीले धेरै बखान गर्यौ, गाउँभरि हल्ला गर्यौ, बदनाम म मेरोसँगै तिम्रो पनि गर्यौ, तिमी मात्रै होइन मेरो मलामी पनि मैले कमाएको छु, तिम्रै गाउँको मान्छे फेरि मलाई पहिला बोलाएको छ भनेर थारूमा कहावतमा तपाईँको कथनहरू भन्थे। के राप्रपाले 132 भोट ल्याउनु हुन्न थियो र मैले त्यही सन्दर्भमा यो लाइन जोडेको हो। त सबै राजेन्द्र कुमार लिङ्गदेन या राप्रपाप्रति नेगेटिभ त हुँदैनन् नि।
छन् नि, कस्ता छन् अब म तपाईँलाई भन्छु। यहाँ फेरि बडा सन्दर्भित साथ म भन्न चाहन्छु, एक थरी यस्तो छ मान्छेको मानसिकता, मेरो बाजे काङ्ग्रेस थियो, म आजको दिनमा कहाँ, आजको दिनसम्म बाउले त काङ्ग्रेसमा भोट हाले, म किन जाने? अरे मेरो बुवा राप्रपा हो, राजावादी होला, म किन जाने अरूमा? जितोस् नजितोस्, मेरो धर्म हो हलोमा हाल्ने, मेरो धर्म हो सूर्यमा हाल्ने, मेरो धर्म हो रुखमा हाल्ने, मेरो धर्म हो अन्य कोदाली सदालीमा हाल्ने त्योले पनि त्यहाँ काम गर्छ।
होइन, त्यो चुनावको अघिल्लो, यहाँ सुन्नुहोस् न, चुनावको अघिल्लो दिनसम्म पार्टी चेन्ज गर्छु, त्यो चुनाव चिन्ह अर्कैमा भोट हाल्छु भनेर जब त्यो बुथमा पुग्छ, त्यो छाप हान्ने बेलामा सूर्य र रुख मात्रै देख्छ तिर्मिराएर।
हो, बडा गजब, यो बडा गजब, बडा गजब कुरा गर्नुभयो।
यही परिपाटी भइरह्यो कि। अह।
म पनि 4 चोटि उठेको छु, 3 चोटि समानुपातिक, एकचोटि प्रत्यक्ष। मेरो अनुभवमा छ, जब ब्यालेट पेपर लिएर गइसकेपछि त्यहाँनिर यसो आफ्नो चिन्ह खोज्न त त्यो भित्र निहाल्नुपर्छ। बिचरा सोझा जनताहरू छन् एक थरी, सुरुमै सूर्य देख्छन्, सुरुमै रुख देख्छन्, होइन? म तपाईँले आज दावाको साथ भनिदिन्छु, यदि यही सूर्य र रुखलाई बिचमा हालिदिनुहोस्, कति पर्सेन्ट हार्छन्, यो दावाको साथ म भनिदिन्छु। यो पनि एउटा यिनीहरू जितिराख्ने र यिनीहरूको भोट ब्याङ्क भइराख्ने कारण यो पनि हो।
खानाको जति आइटम हेरे पनि नेपालीहरूले मेनु मगाएर उही अन्तिममा चाउमिन र मोमो खाए जस्तै भइरहेछ।
एक थरी छ हाम्रो पश्चिममा नयाँ नयाँ गाउँघरतिर चलन छ, खाजा के खाने त चाउमिन र मोमो भन्छन्, किनभने त्यो विदेशी खाना हो, उनले नयाँ टेस्ट छ, होइन?
अह। अह। त्यो बजार गइगयो भने पनि त्यो चौधारी समुदायमा चाहिँ त्यो ठ्याक्कै घुँघी छान्छ नि, घुँघी लिन्छ नि, होइन?
ऊ त्यो त मौलिकता हो नि।
अह।
बरु पहाडतिर मधेसतिर या तराईतिरमा के पकाउने, पुरी पकौडी सकौडी पकाउन, हलुवा बनाउन भन्छन्, होइन?
अह।
उसले आफ्नो मौलिकता ठान्छ, यसमा तपाईँ हामी डिबेट नगरौँ। पहाडतिर गयो भने सेलरोटी पकाउन, होइन? ब्राह्मण छेत्री दाजुभाइको घरमा गयो भने तरकारी पुरी खिर हलुवा त होला भन्छन्, होइन? तर एक थरी नयाँ समाजमा यो किसिमको म्यानिपुलेट छन् कि उसलाई नेपाली मौलिकता भने बाहिरको मौलिकता या खानामा नयाँ टेस्ट पछि त्यो पो हो त भन्ने छ, होइन? त यसै बिचको पनि खानासँग हामी कम्पेयर गरौँ, भोटमा पनि त्यही कम्पेयर गरौँ, छ नि त एक थरी। मेरो बाजे बराजु काङ्ग्रेस थियो, म जाँदै जान्न अरूमा, त्यस्ता भोट पनि 132बाट आयो मैले भन्न खोजेँ, त्यो चाहिँ राप्रपामा, होइन? त्यो एउटा काम गर्छ। अर्को काम के गर्छ भने ए सधैँभरि यिनले दिएकै हो, अब नयाँ हेरौँ त, टेस्ट गरौँ त भन्नेहरूको नयाँ हुन्छ। म अब तपाईँ धार्मिक एउटा लाइन जोड्न चाहन्छु यसै विषयमा। स्वाद केमा छ? मान्छे रुमलिएको रहेछ स्वादमा। मैले श्री श्री कृष्णमूर्तिजीको आर्ट एन्ड लाइफ भन्ने किताब पढ्दाखेरि मैले यो विषय गीता भगवतबाट लिएको लाइन हरफहरू मैले हेरेको थिएँ। कभी भजनै भन्छ नि, कभी राम बनकर आया, कभी कृष्ण भी बने, तो कभी नारद भी बन के आया, होइन? यमराज भी आए त यहीँ फस गए भन्छ, होइन? यो के हो भने किन फसे? त्यो स्वाद थाहा पाइसकेपछि मान्छे नेक्स्ट टेस्टको लागि उसले नेक्स्ट सङ्घर्ष गर्नुपर्छ, अरू माइन्ड मेकअप गर्नुपर्छ नयाँ टेस्ट लिनको लागि। उसलाई त्यो दिन फिट हुन्छ हुँदैन, तर टेस्ट गर्दै जाँदाखेरि त्यसले नै राम्रो हुन्छ। हेर्नुहोस्, यो रहेछ मान्छेको जीवन। त यहाँ पार्टीभित्र राजनीतिकभित्र पनि यति ठुलो घपलाबाजी गर्नुको वजाय नै त्यो माइन्डभित्रको त्यो के भन्छ त्यसलाई, दूषित, नेपाली झर्रो भाषा दूषित इभोल्युसन भइसकेपछि त्यो दूषितले काम गर्छ। यहाँ दूषित काम गरेको छ विगतको पुराना पार्टीका ऊहरू अनि रुख चिन्हले
जस्तो अब यही व्यवस्थामा अह, अह,
नै। यहीँनिर म एउटा टुङ्ग्याउन चाहन्छु। पहिला रे भोट माग्थे, सुरुमा काङ्ग्रेस र एमालेहरूको चुनाव भयो रे, महेन्द्र के अरे यो जनमत सङ्ग्रह गरायो रे निर्दल बहुदलको वीरेन्द्र राजाले 2036 सालमा।
अह,
काङ्ग्रेस र एमाले के भनेर भोट माग्थे रे, सूर्य भए पो ब्रह्माण्ड संसार रहन्छ थाहा छ भन्थे रे क्या। 46 सालमा पनि यही कुरा म स्वयं हिँडेको, मेरो बुवाको चुनाव चिन्हमा म भोट माग्न हिँडेको, मेरो बुवा गाविस अध्यक्ष हुँदाखेरि एमालेहरूले उठ्नु भएको थियो। अनि काङ्ग्रेसले के भने, रुखलाई भोट हाल्नु है हजुर, रुख भएन भने त भात कसरी पाक्छ, छहारी कसरी हुन्छ, होइन, हराभरा जङ्गलमा
सास केले दिने?
जीवन दिन्छ के के दिन्छ भनेर लामो भाषण गर्थे अरे के काङ्ग्रेसीहरू। त्यो किसिमको त्यतिखेरको टिचकोइन्स गर्ने मेथोलोजी थियो, भोट माग्ने उनीहरूको मेथोलोजी थियो। अब त्यसले काम गर्दैन, त्यो बेला त्यो काम गर्दैन। अहिले काम गरिरहेछ के भन्दाखेरि काङ्ग्रेस भनेको प्रजातन्त्रवादी हो, अलिक फ्लेक्सिबल हुन्छ, अलि एडभान्स छ, आफूले पैसा कमायो भने पावर लियो भने जे पनि गर्न पाइन्छ काङ्ग्रेसमा, होइन भने म काङ्ग्रेस भन्छु, कमाउने आफै राख्ने, नो माइन्ड नो मतलब, होइन, एक किसिमको छ। वामपन्थीमा के छ भन्दाखेरि ओहो एमाले या माओवादी लगाएपछि प्रगति हुन्छ, हामी त प्रोग्रेसिभ माइन्डको प्रगतिशील विचारधाराको, देश बदल्नु छ समाज बदल्नु छ भने यसमा पो लाग्ने भन्छ, तर आफू बदलिएको हुँदैन, आफू चाहिँ त्यो कठमुल्लावादी हुन्छ। त्यसैले त आज फलक खाइरहेछन् तपाईँको वामपन्थीहरू, लेफ्टिस्टहरू, राइटिस्टहरू बरु राम्रो राम्रो प्रगति गर्दैछन् दक्षिणपन्थीहरू। र एउटा आज भन्नै पर्ने विषय भयो, यो कमल थापाजीको राप्रपालाई पनि भयो, यो राजेन्द्र लिङ्गदेनजीको पार्टीले पनि भयो, म दुईटैलाई हान्दैछु। आज उहाँहरूले सत्य राजावादी के हुनु पर्यो कि जुन दिन आफू पार्लियामेन्टमा आउँदाखेरि एउटा धर्म छाड्नु भएन, राजाको पक्ष कुरा गरिहाल्नु पर्यो क्या।
जस्तो अब यही
यहाँ त के छन् भने टाक परे तिवारी नभए कोटामे। त्यस कारणले पनि राप्रपामा अधिकांश साख घट्नुको कारण, भोट घट्नुको कारण मान्छे धर्म मात्रै सामान्यतया निभाउनु, नेपालको कृषि प्रधान देश भन्ने, चामल चाहिँ बाहिरबाट किन्ने, अनि जनतालाई चाहिँ जिउ ढान्ने मात्रै कृषि सिकाइराख्ने क्या। अनि कसै आधुनिक कृषि गर्छु भन्दा 5 लाख दिएर 15 लाखमा सिग्नेचर गरेर 5 लाख किसान दिएर 10 लाख करप्सन गर्ने जो प्रवृत्ति छ यहाँको राजनीतिकमा त्यही हो। किन नीति त तिनै बनाउने हो। त्यही राजनीतिकमा तपाईँको राप्रपामा अधिकांश यो पनि छ। आफू कमजोर हुँदा राजाहरूलाई गुहार्ने, पार्लियामेन्टमा बलियो भएर जाँदा राजाको कुरै बिर्सिने।
जस्तो अब यही व्यवस्थामा पनि राजनीतिक उथलपुथल नहुनु, होइन, पुरानालाई नै चुनिनु, फेरि राजाको उसमा राजावादीहरूको पक्ष किताबमा चुनावमा भोट पनि नजानु भनिसकेपछि हाम्रो यो पुस्ताहरू त यो जालझेलमै बित्ने भयो नि त। अब अन्तिममा छौँ।
तपाईँहरूको पुस्ता मात्र किन होइन, बाउको पुस्ता जालझेलमै गयो, हाम्रो त जुङ्गै पाकिसक्यो, जनयुद्धमै गयो। तपाईँहरूको पुस्ता digital advance one planet to another प्लानेटमा travel गर्ने तपाईँहरूको पुस्ता त जालझेलमा फसाइदिँदैछन्। आज महिनामा, आजको मैले एउटा स्ट्याटस पढेँ, रेकर्ड पढेँ, एक महिनामा 70,000 युवाहरू विदेशिँदैछन्। अनि व्यापार दामाडोल छ। किन व्यापार दामाडोल छ त भन्दाखेरि खाने रमाउने सर्वस्व संसार चाहिने एजका मान्छेहरू त सबै विदेश छन्, होइन? अनि व्यापार गर्ने त युवालाई रहेछ। त्यो मर्नलाई सेलाउन लागेको 50 माथिकालाई के चाहियो? के रमाइलो चाहियो? के धेरै चाहियो, होइन र? भर्खर भएका केटाकेटी 15 वर्ष छन्, उसले सिक्दैछ गर्दैछ, उसको सबै कुरा एक्सेस पनि कमजोर छ, ऊ भर्खर राइज हुँदैछ। एक्सेस पावरफुल बन्ने, एबिलिटी डेभलप गर्ने, ग्लोबली तपाईँको सबै कुरालाई एडप्ट गर्न सक्ने पुस्ता तपाईँको ग्लोबली रन गर्दैछ how to earn the मनीमा र बनाउँदैछन् शासकले। यहाँनिर बडा लाजमर्दो विषय छ, मैले अन्तिम प्रसङ्ग भन्दैछु। यहाँका प्रहरी, शिक्षक लाइन, बुद्धिजीवी भन्नेहरू, यहाँका कर्मचारीहरू, यहाँका नेता मन्त्रीहरू, यहाँका आर्मीहरू, यहाँका शस्त्र लाज लाग्दैन? यहाँको आफूलाई तपाईँको बेरोजगार भत्ता खानेहरू, बुढ्यौली भत्ता खाने त नभनौँ प्लिज उहाँहरूलाई, यो गलत हुन जान्छ। तर उपदान खानेहरूलाई लाज लाग्दैन? गरिबका छोराहरू विदेश गएर कमाएर ला देश चलिरहेछ। अनि तपाईँहरूको मिडियामा लाहानु चौधरी बोल्दाखेरि के भन्छन् भने पागल चाहिँ कराउँछ। मैले त्यो कमेन्ट्सकार दाजुभाइले भन्छु, तिम्रो बाउले जो देश लुट्दैछ नि, दलाली गर्दैछ, त्यसलाई पागल त तिमी देखेकै छैन। तिमी त जन्तु हौ जसले राइटलाई राइट भन्न सकिरहेको छैनौ, गलतलाई गलत भन्न सकिरहेको छैनौ। तिमी जस्तो लचारी मान्छेको जीवनमा दुर्दशा त तिमी हौ। लाहानु चौधरीले त राइटलाई राइट भनेको छ, दुश्मनको राइटले पनि राइट भनेको छु मैले, गलतले मेरै बाउको गलतलाई पनि गलत भनेर हिँड्ने मान्छे मैले सजाइदिएको मान्छे हो। भन्दाखेरि यो किसिमको एउटा तब्का नेपालमा छ जसले अहिलेको परिस्थितिलाई क्रिएट गरेको र आज सबैको स्थिति डामाडोल छ। हेर्नुहोस्, एकछिनलाई म भनौँ के थरी समेत छन् यहाँ मान्छे। म दुर्गा प्रसाईको पक्षधर व्यक्ति होइन, तर दुर्गा प्रसाईको राम्रा कामलाई मैले राम्रो भनिदिने व्यक्ति हो या कसैको पनि। आज एउटा दुर्गा प्रसाईले मेडिकल खोल्दा यत्रो ठुलो हङ्गामा गर्नुपर्ने अनि बल्ल समाधान पाउनुपर्ने, डबल नागरिकता लिनेहरू चाहिँ रातारात धनी हुनुपर्ने यो देशमा। त्यही जस्ता लचारीले शासक पद्धति शासन हाँक्नेहरू होइन।
अनि यहाँको योजना आयोगमा पिएचडी गर्ने राजा के हेरेर बसेछन् यस्ता नलायक मूल्य फटाहरू? बाटा बाटामा पेट्रोल हालेर आगो लाउनु पर्ने यिनलाई त। तिमी आज सक्षम भइदिएको भए, तिम्रो एजुकेसन, तिम्रो सक्षमता आज भइदिएको भए र तिम्रो योजना सफल भइदिएको भए आज युवा किन पलायन हुन्थ्यो? यो देश किन असफलमा जान्थ्यो? यो यतिको व्यवस्थाबाट फेरि अर्को व्यवस्थाको परिकल्पना किन गर्नु पर्थ्यो? यो व्यवस्थामाथि धावा किन बोल्नु पर्थ्यो? र आज मान्छे अटस मटस देशमा रत्तीभर पनि उही थारूले चित्त भन्थे क्या, मन नै लागल त चित्त कहाँ से बुझी भन्थे क्या। अब त्यो चित्तै बुझ्दैन यो देशमा रहनलाई, बिचरा कसरी रहोस् त्यो पुस्ता भने आफूले सक्षम भन्ने। हिजो मात्रै मैले प्रचण्डजीको एउटा भिडियो हेरेँ, लगानी वातावरण छ भने मैत्री छ। आज भएको लगानी खोज्ने युवाहरू, यहाँ लगानी गरेका युवाहरू आफ्नो पसल बेचेर आज विदेश पलायन हुँदैछन्, भिसा लिएर भाग्दैछन्। अनि लगानी कसरी हो? तिमी आज अग्रज कमरेड सुप्रिम कमान्डर, आज तिमी प्रचण्ड क्यापेबल छौ भने आज खोज लगानी। मैत्री कारण बिग्रिनुको कारण के हो? तिम्रा वरिपरि पिएचडी गरेका नक्कली पिएचडीहरूलाई राम्रो पिएचडी गराउनुहोस्, ताकि उनीहरूले लगानी यस कारणले कमजोर भयो, हामी अगेन रिसर्च गर्छौँ र यसलाई मैत्रीपूर्ण बनाउँछौँ र योजना आयोगको योजना फेल हुन दिन्न भन्नको खातिर सबै सचिव ल्याएर बैठक गर त। भएन भने हामी सुझाव दिन्छौँ। हेर्नुहोस्।
हस् लानु सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुरको दिन शुभ रहोस्।
धन्यवाद।